सबैजनालाई वाट्सएप नमस्ते। अब हामी चाहिँ गोटीखेल जाँदैछौँ दसैँ मनाउनलाई होइन।
गोटीखेल।
अब मम्मीको मामु घर पुरा खुसी हुनुहुन्छ, हाम्रो बुढो मामु घर, यसको त झन् बुढो मामु घर होइन।
हाई, सबैजना आउनु होला है। बुढो मामु घर। सबैजना आउनु होला है।
म पनि पुरा एक्साइटेड छु है।
अब सबजना एक्साइटेड छौँ।
सबैजना आउनु होला है हाम्रो दसैँमा हाम्रो मामु घर।
अब let's see कस्तो हुन्छ। अब हामी जाँदैछौँ बिहानको 8:07 भनेपछि 7मा 9 भन्दाखेरि त्यही 57, 58, 59 जति भयो होला। अब हामी यहाँबाट निस्किन लागेको घरबाट। अब बिच बिचमा अपडेट दिँदै गर्छु। Okay, keep tuning. हामी चाहिँ अब यता चापागाउँ आइपुगेका छौँ, एकछिन रेस्ट लिएको होइन। कस्तो लागिरहेछ?
रमाइलो भइरहेछ। अघि अलि बाइक यस्तो चिप्लेर जस्तो भयो,
यस्तो हुन्छ हुन्छ कहिले काहीँ होइन। अब
त्यो बाटो तल माथि भएर चाहिँ अलि चिप्लेर लड्यो है।
के छ,
लड्नु त लडेन, अलिकति ढल्काए जस्तो मात्रै भएको थियो।
ठिक छ।
एनिवेज तै पनि केही छैन, ठिक छ, रमाइलो भइरहेछ।
अनि भन्छ ल, कहाँ जाने त आज?
गोटीखेल।
गोटीखेल जाने। अनि कसको मामु घर रे त्यो?
माको।
माको हो। ल ओके, मम्मी र दिदी चाहिँ यता स्याउहरू किन्ने हुनुहुन्छ। यहाँ अब स्याउहरू किन्छु बिच बाटोमा खानलाई। अब त्यसपछि लेलेमा गएर चिया खान्छौँ होला, त्यही हो। अनि त्यसपछि अपडेट गर्दै गर्छु है। अब हामी लेले पुगेका छौँ, लेले सरस्वती कुण्ड। अब सर्ट ब्रेक ल्याएको छौँ हामी खानलाई होइन।
हल्का ब्रेकफास्ट हुँदैछ हाम्रो है।
ब्रेकफास्ट बिहान त्यत्तिकै निस्केका छौँ। अब त्यही हो। अब हामी लेले सरस्वती कुण्डबाट निस्किन लाग्छौँ। ठ्याक्कै एक घन्टामा यहाँ आइपुग्यो हामी। अब यहाँबाट निस्केर अब खै कहाँ गएर जान्छौँ थाहा छैन, कहाँ गएर रेस्ट लिन्छौँ।
अब कतन?
अब कतन भन्दै हुनुहुन्छ मम्मीले, अब खै कता गएर लिन्छौँ थाहा छैन। अब गाह्रो भएपछि मात्रै लिन्छौँ होला। अब चाहिँ अब नन स्टप राइड हो। अबको 2 घन्टामा हामी त्यहाँ पुग्ने सोच छ हाम्रो चाहिँ होइन। अब त्यसपछि चाहिँ 2 घन्टामा पुग्ने चाहिँ सोच छ।
कति अब 2 घन्टा
अब कतिमा पुग्छौँ थाहा छैन। जस्ट राइड सेफ हो, बिस्तारै जाने हो। तँलाई कस्तो लागिरहेछ?
रमाइलो भन्नु
रमाइलो लागिरहेछ।
रमाइलो लागिरहेछ?
हामी लेले आइपुग्यो।
हामी आइपुग्यो।
अनि ह्याप्पी दसैँ भन्ने नि त सबलाई, ह्याप्पी दसैँ भन्ने नि, सबैले राम्रै मनाउनु है भनेर भन्नु।
ह्याप्पी दसैँ। सबैले राम्रो मनाउनु है।
ल बाई भन्न, यस्तो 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 गर्दैन, बाई।
बाई।
अब हामी चौघरी पुगेका छौँ, बागमती प्रदेशले नेपाल।
कन्जोसोङ
अनि त्यसपछि कन्जोसोम गाउँपालिका हो होइन।
त्यो के गाउँपालिका पनि भन न। कन्जक्सन
अनि त्यसपछि यहाँबाट चाहिँ उता चाहिँ पाथी भएर जाने हो, पाथी भएर मन्दिर जाने बाटो भयो।
त्यो लोकेसन यहाँबाट जाने।
अब हामी यहाँबाट चाहिँ मासतिर जान्छौँ। अब चौघरी पुग्छौँ होला।
आज अलिक थकाइ लाग्छ होला, सानो बाबु पनि लिएर आएको छौँ हामीले।
हेलो, अब हामी चाहिँ यहाँ बिच बाटोमा आएको छौँ, चौघरी होला सायद होइन यो।
चौघरी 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 नै हो।
अनि त्यसपछि हामी उकालो उकालो उक्लेर अब यहाँसम्म आएछ, यहाँसम्म आइसकेका छौँ। अनि डाँडो अझ उकालो उक्लिनुपर्छ होइन। अनि हामी यो अझ पनि ललितपुरमै छ। यो हामी यो भनेको चाहिँ ललितपुरबाट देखिने डाँडो हो यो चाहिँ। यसको पछाडिपट्टि छौँ हामी। अनि यो चाहिँ हाम्रो फुलचोकी हो है। यो चाहिँ फुलचोकी डाँडा हो, फुलचोकी डाँडाको टावर हो। हामी ठ्याक्क फुलचोकी डाँडाको पछाडिपट्टि छौँ। यो पनि ललितपुरै हो।
तर जाने पनि ललितपुर नै हो।
अनि हामी चाहिँ यो बाटो आएको हो होइन।
हामी मेरो हालत हेर्नुहोस्, दुईटा दुईटा ब्याग।
ललितपुर हामी दुईवटा, सरी दुईवटा हामी के भन्छ दक्षिण ललितपुर जाँदैछौँ।
गोठीखेल चन्दनपुर हो। अघि नै गोठीखेल मात्र भनेको थियो, तर चन्दनपुर पनि चन्दनपुर चाहिँ जाँदैछ हामी खासमा। अनि त्यही हो, अब हामी बिचमा पुगेका छौँ। अब 2 घन्टामा 3 घन्टामा पुग्ने सोच थियो, अब चाहिँ 10:25मा 9 घटाउनुहोस्, त्यही हो। भ्यूहरू चाहिँ एकदम राम्रो छ, तल बस्ती छ, अनि त्यसपछि आएर माथि ऊ भयो। ल अब यस्तै हो, एकछिनमा फेरि भेटौँला है।
गाइस, यो चाहिँ खोस्ली खोलाको जङ्गल चाहिँ है,
कतिवटा खोला
खोस्ली खोला।
कसले खोला
अब हामी यहाँ हाम्रो अपडेट कत्तुवन आइपुग्यो हामी होइन, कत्तुवन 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 आइपुग्यो हामी।
मान्छे मान्छे कत्तु कत्तुन
अनि त्यसपछि अब कस्तो लागिरहेछ
बवाल भइरहेछ बस, ट्रिप खतरा भइरहेछ हाम्रो होइन, एकदम ठिक भइरहेछ।
है? बाटो पनि ठिकै छ, ठाउँ ठाउँमा राम्रो राम्रो छ, नराम्रो भन्ने ठाउँ छैन।
ठाउँको त कुरै भएन होइन। हामी ललितपुरबाट आएको, हाम्रो डेस्टिनेसन पनि ललितपुरमै हुनेछ होइन। अहिलेसम्म पनि हामी ललितपुरमै छौँ है।
ललितपुरबाट हामी 3 घन्टा 3.5 घन्टा भइसक्यो आएको।
तै पनि हामी ललितपुरमै छौँ है।
अनि त्यसपछि
यो चाहिँ के हो, कुन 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 डाँडा हो?
ऊ यो तपाईँहरूले देख्नुहुन्छ कि हुँदैन, ऊ यो जुन उयो छ नि, यो चाहिँ कालेश्वरको डाँडा रे, कालेश्वर मन्दिरको।
कालेश्वरको मन
क्लियरली आउँदैन तर नि कस्तो राम्रो देखेको क्या त्यो डाँडाहरू नै, जङ्गलहरू हुन्छ त्यो सबै, तर पनि दामी देखेको छ।
दामी है।
अनि यता यस्तोमा नि बस्तीहरू छ,
हाम्रो यहाँ आइपुगेपछि अब धेरै
हेर्नु न, यस्तो माथि माथिसम्म बस्ती छ। अब कसरी बस्ती होला यहाँ तलतिर त झन् बबाल बस्ती छ।
म चाहिँ फर्स्ट टाइम आएको है यहाँ। तिम्रो चाहिँ कति टाइम भयो?
अब
म चाहिँ फर्स्ट टाइम बिहे गरेको त 8 वर्षपछि
let's see अब कति हुन्छ, कति टाइम लाग्छ। अब गएर त्यहाँ रेस्ट गरिन्छ, अनि त्यसपछि फेरि एक्सप्लोर गरिन्छ। ल केही भन्नु छ?
ल भन्नुहोस्।
होइन। म चाहिँ फर्स्ट टाइम आएको होइन, 8 वर्षपछि मात्र होइन। तिमी कति वर्षपछि आएको?
म 12-13 वर्ष,
यो चाहिँ मम्मीको मामा घरमा आएको है हामी चाहिँ।
हुन्थ्यो त कति वर्षपछि आएको?
5 वर्षपछि भनौँ।
बाउ र छोरा चाहिँ फर्स्ट टाइम आएको है। ल ल हामी welcome है।
अब गोठीखेल पुगेपछि भिडियो बनाउँछु, अहिले चाहिँ क्लोज है।
ल
अब हामी डेस्टिनेसनमा पुग्यौँ, चन्दनपुर।
ए न साइड लाउनु, अब हिँडेर जाने हो।
अब बाइकहरू चाहिँ यहीँ राख्नुपर्छ अरे, हामी जानुपर्ने हुन्छ, देखिँदैन सायद छेकिएको छ। अब हिँड्दै अब त्यही हो, अपडेट गर्दै गर्छु। हामी ठ्याक्क 8 बजे हिँडेको भनेपछि 12 बजे पुग्यो,
चार
4 घन्टा लाग्यो। 3 घन्टाको एस्टिमेट गरेको, 1 घन्टा अलिक ढिला भयो हामी होइन। हेर्नुहोस् त कस्तो लाग्यो भन्नु तँलाई, कस्तो लाग्यो, कस्तो लाग्यो भन् त,
रमाइलो रमाइलो लाग्यो।
यता हेरेर भन्न कस्तो लाग्यो? रमाइलो लाग्यो? अनि दसैँको बिदा रमाइलो भयो आज?
भयो भयो।
भयो। अनि अब कहाँ कहाँ घुम्न जाने हामी? हामी कहाँ कहाँ घुम्न जाने?
खोलामा। खोलामा।
खोलामा हो, रमाइलो लाग्छ खोलामा घुम्न। अब माछा समात्ने कि नसमात्ने?
समात्ने।
माछै हुँदैन यहाँ, यहाँ माछै हुँदैन। ल अब फाइनली डेस्टिनेसनमा आयो। कस्तो लाग्यो डेस्टिनेसनमा आइपुग्दा?
ठिकै लाग्यो। डेस्टिनेसनमा आएर रमाइलो भयो, तर यहाँ बाइक राख्ने ठाउँ छैन भने जस्तो लाग्यो है।
अब हेरौँ के हुन्छ,
कहाँ अब म्यानेज हुन्छ होला सायद।
अब मामाहरूले म्यानेज गर्नुहुन्छ होला। बाटो चाहिँ हाफ 50-50 छ भनौँ न। अब एउटा चाहिँ अफ रोड धेरै छ, अनि पिच रोड चाहिँ अलिक कम नै छ। हुन त सबै पिच हो, तर यो उसले गर्दाखेरि बिग्रियो, बर्खायामले गर्दाखेरि बिग्रेको हुनुपर्छ सायद। नत्र पिच देखिन्छ तर भेलले गर्दाखेरि बिग्रेको छ। ओके, माथि गएपछि फेरि भिडियो अन गर्छु है त। अब हामी पुग्यो होइन, अब हिँड्दैछौँ। अब पुलहरू चाहिँ बन्दै रहेछ, पुलहरू चाहिँ बन्न लागेको रहेछ। अबको केही वर्षपछि बन्छ होला सायद। चाहिँ मास्क लाउनु पर्दैन होला सायद होइन। अब स्वच्छ ठाउँमा आएर मास्क खोलिदिउँ।
यहाँबाट चाहिँ कता जाने हो मम्मी? मासतिर चाहिँ कता जाने हो? नमुन जाँदो रहेछ होइन। अनि उयो बनिरहेको बाटो नै गयो भने चाहिँ फेरि त्यहाँ मामा घर साइडतिर पुग्छ, तर अहिले बाटो त्यति नचलाएको भएर त्यस्तो रहन्छ। अनि हामी हिँड्ने बाटोबाट जाँदैछौँ मम्मीको मामा घर। किराहरू कराएको। त्यही हो आजको भ्लग चाहिँ त्यही हो, फ्यामिली भ्लग हो। मामु घर, मम्मीको मामु घर गएको। अब सबजना बिस्तारै आइरहनु भएको छ, सबभन्दा फर्स्ट आउने मान्छे चाहिँ लास्टमा बिस्तारै आइरहनु भएको छ होइन। अनि त्यही हो, यहाँ फुच्चे छ हाम्रो भन्तुलु आयो भन्दैन।
हाई।
ल अब यही हो, हामी हिँड्दैछौँ। ठन्सला के ठाकुला बिस्तारो हुने दैनी। बिस्तारो। छेउमा हिँड्नु हुँदैन, यस्तो यस्तोबाट। अब चाहिँ हामी बिच बाटोतिर आइपुग्यो। घर ठ्याक्क देखिएको पनि छ होइन। यो केराघारी चाहिँ सब मामाहरूकै हो, यो केराघारीहरू। त्यही हो, अब आइपुग्यौँ हामी। हाम्रो भान्जो चाहिँ बिस्तारै भनेको हिँड्न जान्दैन, त्यही भएर अलिक चाँडो चाँडो हिँडिरहेछ। हुन्त ल, कस्तो लागिरहेछ अरे तपाईँलाई?
राम्रो।
रमाइलो कि राम्रो?
रमाइलो लागिरहेछ।
यता हेरेर भन्न त।
रमाइलो लागिरहेछ।
हो?
हो।
अब त्यही आइपुग्यौँ हामी।
पानी, पानी।
दामी ठाउँ छ कि, राम्रो लाग्यो एकदम, इन्भाइरोमेन्ट क्लिन होइन। अब त्यही जाउँ।
पुग्यो?
पुग्यो हामी। देखिस् 1 मिनट भनेको होइन मैले?
खोइ।
हिँड सिधै। यहाँ काँक्रो मकै चाहिँ खाने बेला हुन रहेछ। Let's go. मकैहरू हो नि, सानो चिचिला काँक्रो फलेको रहेछ। Let's go. Let's go, let's go, let's go.
हरू कति छ?
नमस्ते मामा,
नमस्ते।
खाना खानुभएको? नमस्ते माइजू, खाना खानुभएको?
हजुर।
खाना खानुभएको?
ए छैन, हामीले पनि अब यहाँ सँगै खाने भनेर पकाएर।
पकाएर मात्र आउनुभयो?
हजुर। ओछ्याउन लिएर नै
मामाको घरमा। Let's see. अब यहाँ खाना खाएर बस्छु एकछिन रेस्ट, अनि त्यसपछि भिडियो फेरि अन गरौँ।
हजुर।
होइन त अनि। यो भिडियो चाहिँ इन्डिङ गर्ने टाइम आयो होइन। त्यही हो, अब आज उताबाट आज ट्राभल भिडियो हो, फ्यामिली ट्राभल भिडियो मम्मीको मामु घरमा। अब 4:30 भयो। त्यही हामी 12-1 बजीतिर पुगेको थियौँ। अनि त्यसपछि खायो, रेस्ट गऱ्यो, एकछिन बस्यो। अनि त्यही हो, अब आजको भिडियो यति मात्र भयो। अब भोलि चाहिँ घुम्न जान्छौँ होला हामी, कहाँ कहाँ घुम्न जान्छौँ यतातिर। अब चन्दनपुरबाट कता जान्छ, अब त्यही हो, अब यताबाट घुमेर त्यसको भिडियो आउँछ। किप सपोर्टिङ गाइज होइन। त्यही हो,
किन ढलाइरा?
भिडियो अब कतिको मनपर्छ कमेन्ट, प्लिज कमेन्ट अनि सब्सक्राइब गरिदिनु होला, सब्सक्राइब गर्नुभएको छैन भने।
किन ढलाइरा?
अनि लाइक सेयर त गरिदिनु भइहाल्छ होइन। भन्दै ल
लाइक राम सेयर
मामा यो च्यानल त ढाले
ना यो च्यानल त
लाइक हाल्यो नि ढाले।
लाइक च्यानल है।
ओके बाई बाई। अब आजलाई चाहिँ यति हो video. Like share and subscribe गरिदिनु होला होइन। अनि त्यसपछि के मन पऱ्यो के मन परेन त्यो पनि कमेन्ट गरिदिनु होला। केही त्रुटि छ भने त्यो पनि कमेन्ट गरिदिनु होला। आजको लागि चाहिँ यति नै। See you guys in next video.